नमस्कार, आज म धेरै बिरामीहरूको जिज्ञासा कानको अपरेसन गरेपछि के के कुरामा ध्यान दिनुपर्छ भन्ने भएको हुँदाखेरि त्यसबारेमा तपाईहरुलाई सल्लाह दिन गइरहेको छु। कानको अपरेसन गर्नुको प्रमुख उद्देश्य कानबाट पिप आउन रोक्ने, कानको सुन्ने शक्ति राम्रो बनाउने तथा अझै जटिल अवस्था आउन नदिने हो। डाक्टरले अपरेसन जति नै राम्रो गरे पनि अपरेसनपछि तपाईहरुले राम्रोसँग ध्यान दिनु भएन भने यी उद्देश्यहरू पुरा हुने सम्भावना कम हुन्छ। कानको अपरेसन गर्ने बित्तिकै कानमा पट्टी बाँधिएको हुन्छ। यो कानमा बाँधिएको पट्टी हो। पट्टी बाँधेपछि सामान्यतया अलिअलि टाउको दुख्ने र कान चिलाउने तथा कानबाट केही चिज बगे जस्तो हुन्छ। त्यस्तो अवस्थामा कान कन्याउनु या पट्टी फुकाउनु हुँदैन। करिब 3 देखि 7 दिनभित्रमा पट्टी निकालिन्छ। पट्टी निकालेपछि डाक्टरहरूले कानमा लगाउने मलम वा थोपा दिनुहुन्छ। डाक्टरको सल्लाह अनुसार केही समय थोपा वा मलम लगाउनुपर्छ। थोपा वा मलम लगाउँदा कान डम्म हुन्छ, तर डम्म भए पनि आत्तिनु हुँदैन। अपरेसन गरेपछि कानमा पानी तथा तेल पार्नु हुँदैन, कान कोट्याउनु हुँदैन तथा जोडले सिसी गर्नु पनि हुँदैन। डुगुल्की मारेर पौडी खेल्नु पनि हुँदैन। पौडी खेलेमा कानमा पानी पस्छ, पानी पस्यो भने फेरि कान पाक्न सक्छ। धेरै चिसो कुराहरू खानु हुँदैन तथा रुगाखोकीबाट बच्ने प्रयास गर्नुपर्छ। धेरै चिसो खाँदा रुगा लाग्न सक्छ। रुगा लागेपछि नाक बुझियो भने कानमा असर पर्न सक्छ। अपरेसन गरेको 1 महिनासम्म हवाई जहाजमा यात्रा नगर्दा राम्रो हुन्छ। त्यसबेला हाम्रो कान बुझिन सक्छ, तसर्थ फेरि कानको जाली भित्र छिर्न सक्छ। र नुहाउने बेलामा कपासलाई डल्लो बनाएर भ्यासलिनमा मुछेर कानमा कोच्नुपर्छ र नुहाइसकेपछि त्यसलाई फालिदिनुपर्छ। यहाँ तपाईँ देख्नुहुन्छ यो कानमा लगाउने प्लग हो, यो कटन बडहरू हो। कटन बड प्रयोग नगर्ने, इयर प्लग प्रयोग गर्न सकिन्छ तर यिनीहरूको प्रभावकारी रूपमा प्रयोग भएको पाइँदैन। कानको हड्डी खुर्कने अपरेसन भनेको मेजर अपरेसन हो। त्यस्तो मेजर अपरेसन गरेको खण्डमा करिब 3-4 महिनासम्म कानबाट अलिअलि फोहोर आइरहन सक्छ, त्यसमा आत्तिनु पर्दैन। तर पिप धेरै आएमा कान धेरै दुख्ने, चिलाउने, पाक्ने, सुन्निने, कान कराउने तथा रिङ्गटा लाग्ने जस्तो समस्या भएमा र मुख बाङ्गो भएमा तुरुन्त डाक्टरलाई देखाएर सल्लाह लिनुपर्ने हुन्छ। कान पाक्ने रोगहरूको अपरेसनमा करिब 90% सफलता हात लाग्छ भने करिब 10% रोगहरूको फलोअप तथा पुनः अपरेसन गर्नुपर्ने अवस्था आउन पनि सक्छ। डाक्टरले बोलाएको समयमा नियमित चेक जाँचका लागि अस्पताल गइरहनु भयो भने तथा माथि उल्लेखित सल्लाह तथा सुझावहरूलाई राम्ररी पालना गर्नुभयो भने तपाईँको कानको अपरेसन धेरै हदसम्म सफल हुन्छ। धन्यवाद।